Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजदेखि 30 डेज इङ्ग्लिस स्पोकन कोर्सको सिरिजलाई नै हामीले कन्टिन्यू गर्नेछौँ। डे 1 देखि डे 10 सम्म अलरेडी भिडियो प्लेलिस्टमा छ। जो साथीले हेर्नुभएको छैन पहिला ती भिडियोलाई चाहिँ हेर्नुहोला है त। र आज डे 11 मा हामीले सिम्पल प्रेजेन्ट टेन्सको बारेमा जान्नेछौँ। यसको प्रयोग, यसको स्ट्रक्चर सबै डिटेलमा जान्नेछौँ। ओके, अंग्रेजी बोल्नको लागि टेन्स एकदमै महत्त्वपूर्ण छ। सो तपाईले यदि टेन्स जान्नुभयो भने अंग्रेजीमा कुनै पनि सेन्टेन्स बनाउनको लागि तपाईले एकदमै सजिलै तरिकाले चाहिँ बनाउन सक्नुहुन्छ। ओके, सो आजको भिडियोमा हामीले सिम्पल प्रेजेन्ट टेन्सको बारेमा जान्नेछौँ। यसको स्ट्रक्चर, यसको प्रयोग कस्तो कस्तो ठाउँमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ हैन, सेन्टेन्सको स्ट्रक्चर, नेगेटिभ, पोजिटिभ, इन्टरोगेटिभ सबै डिटेलमा बुझ्नेछौँ। सो भिडियोलाई तपाई अन्तिमसम्म नै हेर्नुहोला। ओके, तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। र नयाँ साथी आउनुभएको छ, तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, भिडियोलाई लाइक गर्नुभएको छैन भने इमिडिएटली लाइक अनि सब्स्क्राइब पनि गर्नुहोस् है त। सुरु गरौँ, let's get started. So यसको स्ट्रक्चर के हुन्छ त? सेन्टेन्सको स्ट्रक्चर सब्जेक्ट प्लस V1 अथवा V5 प्लस अब्जेक्ट। ओके, यसको सेन्टेन्सको स्ट्रक्चर यो नै हुन्छ है त। सब्जेक्ट प्लस V1 कि V5 प्लस अब्जेक्ट। V1 अथवा V5 चाहिँ सब्जेक्टको आधारमा चाहिँ कुन प्रयोग गर्ने त्यो लाग्छ, हामी अगाडि बुझ्नेछौँ है त। जस्तो मुख्य क्रिया मेन भर्बसँग छ, छौँ, छिन्, छस् आदिको रूप हुन्छ सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ। ओके, जस्तो कि नेपाली वाक्यको इन्डमा चाहिँ छ, छौँ, छिन्, छस् आउँछ भने त्यो के हो त? सिम्पल प्रेजेन्ट टेन्स हो। ओके, जस्तै राम घुम्छ, रिता नाच्छिन्, उसले गाउँछ हैन। यो भन्नु पर्यो भने चाहिँ कुन हुन्छ त? सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हुन्छ। जस्तो राइट भनेको लेख्नु हो हैन, मेन भर्ब भनेको राइट हो, लेख्नु, भर्बको फर्स्ट फर्म हैन। अब तपाईले राइट राइट्स, लेख्छु, लेख्छौ, लेख्छस् हैन। सो लेख्छु, लेख्छौ, लेख्छस्, राइट राइट्स। राइट भनेको भर्बको फर्स्ट फर्म हो, भर्बको फिफ्थ फर्म चाहिँ कुन हो त? राइट्स हो। ओके, डु भनेको गर्नु, डु के हुन्छ त? यसको फिफ्थ फर्म डज, गर्छौ, गर्छौ, गर्छस् भन्ने हुन्छ। अब कुन सब्जेक्टसँग चाहिँ हामीले भर्बको फर्स्ट फर्म प्रयोग गर्ने, कुनसँग चाहिँ भर्बको फिफ्थ फर्म प्रयोग गर्ने, त्यो हामी अगाडि हेर्नेछौँ। ओके, सो अफर्मेटिभ सेन्टेन्स, सकारात्मक वाक्य, यसको स्ट्रक्चर के हुन्छ त? सब्जेक्ट प्लस भर्बको फर्स्ट फर्म प्लस यस अथवा इएस मात्र थर्ड पर्सन सिङ्गुलर सब्जेक्टसँग प्लस अब्जेक्ट। भर्बको फर्स्ट फर्मसँग चाहिँ यस अथवा इएस एड गर्दाखेरि चाहिँ कुन सब्जेक्टसँग त? थर्ड पर्सन सिङ्गुलर सब्जेक्टसँग, जस्तो ही, सी, इट कुनै पनि नामसँग चाहिँ भर्बको फिफ्थ फर्मको प्रयोग, जसमा चाहिँ फर्स्ट फर्ममा चाहिँ यस अथवा इएस एड गर्छौँ। ओके, फर्स्ट पर्सन कुन हो, सेकेन्ड पर्सन कुन हो, थर्ड पर्सन चाहिँ कुन हो त, त्यो पनि हामीले जान्नु पर्यो हैन। जस्तो फर्स्ट पर्सन भनेको I singular, we plural. Okay, first person singular र प्लुरल चाहिँ के हुन्छ त? आई र वी हुन्छ। ओके, सेकेन्ड पर्सन चाहिँ यु सिङ्गुलर र प्लुरल नै। तपाईले एकजनाको लागि भन्दा पनि तिमी भन्नुहुन्छ यु, तपाईहरू तिमीहरू भन्दा पनि यु नै हुन्छ सेकेन्ड पर्सनको। Okay, third person singular कुन कुन हुन्छ त? ही, सी, इट, नेम हैन, कुनै पनि नाम हुन सक्छ, राम, हरि, सीता, गीता एकजनाको हैन। सो ब्रदर यी के हुन्छ त? सिङ्गुलर हो, जुन चाहिँ एकदमै एउटा हुन्छ। दे, माई ब्रदर्स के हो त? थर्ड पर्सन प्लुरल हो। ओके, तपाईले यी सब्जेक्टको बारेमा चाहिँ जान्नु पर्यो, कुन सिङ्गुलर कुन चाहिँ प्लुरल भनेर चाहिँ। ओके, अब मुख्य क्रियासँग इएस कहिले लगाउने त? किनकि फर्स्ट फर्ममा चाहिँ इएस अथवा एस एड गरिसकेपछि के हुन्छ त? भर्बको फिफ्थ फर्म बन्छ, जुन चाहिँ सिङ्गुलर नामसँग परेको हुन्छ हैन। अब तपाईले चाहिँ कति बेला चाहिँ भर्बको फर्स्ट फर्ममा चाहिँ इएस लगाउने, कति बेला यस लगाउने त, त्यो पनि जान्नु पर्यो। Okay, so rule number 1, main verb ending with O. जुन मुख्य क्रियाहरूको अन्त्यमा के आउँछ त? ओ छ भने चाहिँ के हुन्छ त? इएस लगाउने। जस्तो गो छ, गोज, इएस, हैन? Do, does. Okay, यदि जुन मुख्य क्रियाको अन्त्यमा चाहिँ ओबाट चाहिँ इन हुन्छ भने चाहिँ त्यति बेला चाहिँ इएस एड गर्ने। ओके, अनि के हुन्छ त? भर्बको फिफ्थ फर्म बन्छ है त। Rule number 2, with the main verbs ending with SS or SH. जुन मुख्य क्रियाहरूको अन्त्यमा SS वा SH छ, जस्तो kiss, kisses, miss, misses, pass, passes, push, pushes, rush, rushes, catch, catches, हैन? यो त केही इक्जाम्पलहरू हुन्। तपाईले चाहिँ यदि SS अथवा SH छ भने चाहिँ ES add गर्ने, जति पनि फर्स्ट फर्ममा, फिफ्थ फर्म बनाउँदाखेरि चाहिँ। ओके, तपाईले यो चाहिँ रुल याद गर्नु पर्यो है त। रुल नम्बर 3, जुन मुख्य क्रियाहरूको अन्त्यमा कन्सोनेन्ट प्लस वाई छ भने चाहिँ IES को प्रयोग गरेर चाहिँ भर्बको फिफ्थ फर्म बनाउने। जस्तो क्राई, क्राई छ, वाई छ लास्टमा, सो IES चाहिँ एड गर्ने फिफ्थ फर्म बनाउनको लागि चाहिँ। Cries, marry, marries, try, tries, fly, flies. Okay, so Y छ, कन्सोनेन्ट साउन्ड जुन छ त्यसमा चाहिँ इनमा चाहिँ वाई छ भने चाहिँ IES add गरेर चाहिँ तपाईले भर्बको फिफ्थ फर्म बनाउने। ओके, मुख्य क्रियासँग ES कहिले नलगाउने त फेरि, हैन? कहिले यस मात्रै लगाउँछ, ES कहिले नलगाउने त? जुन मुख्य क्रियाहरूको अन्त्यमा भावेल प्लस वाई छ भने चाहिँ के लगाउने त? ES नलगाउने। जस्तो SAY से, वाई छ अनि अगाडि के छ त? ए छ, जुन चाहिँ भावेल साउन्ड छ, त्यति बेला चाहिँ ES नलगाउने, यस एड गर्ने। Says, play, plays. Okay, vowel छ त्यसपछि वाई छ भने चाहिँ के लगाउने त? ES add नगर्ने, तपाईले यस लगाउने। ओके, सो सकारात्मक वाक्य इक्जाम्पल हेरौँ। म बजार जान्छु, I go to market, I go to market. Ram विद्यालय जान्छ, Ram goes to school, Ram goes to school. Ram के हो त? सिङ्गुलर हो, थर्ड पर्सन सिङ्गुलर हो, हैन? सो के हुन्छ त? भर्बको फिफ्थ फर्म परेको हुन्छ। गो भनेको जानु, तपाईले चाहिँ फिफ्थ फर्म के हुन्छ त? गोज हुन्छ। सो रामसँग के लाग्छ त? भर्बको फिफ्थ फर्म परेको हुन्छ। ओके, म पार्कमा खेल्छु, I play in the park, I play in the park. Rohan घर आउँछ, Rohan comes home, Rohan comes home. तिमी अंग्रेजी बोल्छौ, you speak English, you speak English. तिनीहरू पार्कमा खेल्छन्, they play in the park, they play in the park. Okay, यो के हो त? सकारात्मक सेन्टेन्सहरू हुन्। ओके, अब नेगेटिभ सेन्टेन्स बनाउनु पर्यो भने चाहिँ स्ट्रक्चर के हुन्छ त? सब्जेक्ट प्लस डज अथवा do plus not plus भर्बको first form plus object. Okay, अब नेगेटिभ वाक्यमा के एड भयो त? हेल्पिङ भर्ब डज र डु. हामीले अरू पनि भिडियोमा डज र डुजको प्रयोग त हेरिरहेका छौँ, हैन? सो नेगेटिभ वाक्य बनाउँदाखेरि चाहिँ अघिको सेन्टेन्स पोजिटिभ सेन्टेन्स के थियो त? सब्जेक्ट प्लस भर्बको फर्स्ट फर्म वा फिफ्थ फर्म प्लस अब्जेक्ट थियो भने चाहिँ नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि चाहिँ डु र डज प्लस नटको एड भयो र यसमा चाहिँ तपाईले भर्बको फर्स्ट फर्म लगाउने। Okay, subject plus does not अथवा do not plus भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। अब डज चाहिँ कुनसँग लगाउने र डु चाहिँ कुनसँग चाहिँ लगाउने त्यो तपाईले जान्नु पर्यो। ओके, थर्ड पर्सन सिङ्गुलरसँग चाहिँ डजको प्रयोग गर्ने, बाँकी सब्जेक्टसँग चाहिँ डुको प्रयोग गर्ने। थर्ड पर्सन सिङ्गुलर के के हुन् त? He, she, it, नाम, हैन? यी के हुन् त? थर्ड पर्सन सिङ्गुलर, जससँग तपाईले चाहिँ डजको प्रयोग गर्ने। ओके, इक्जाम्पल हेरौँ। राम विद्यालय जाँदैनन्। Ram does not go to school. Ram does not go to school. म पार्कमा खेल्दिनँ। I do not play in the park. I do not play in the park. Rohan घर आउन्न। Rohan does not come home. Rohan does not come home. ऊ पार्कमा खेल्दैन। He doesn't play in the park. He doesn't play in the park. Okay, यो के थियो त? Negative sentence. तपाईले यसको स्ट्रक्चर जान्नुभयो भने यस्ता सेन्टेन्सहरू पोजिटिभबाट नेगेटिभमा तपाईलाई बनाउन एकदमै सजिलो हुन्छ। ओके, इन्टरोगेटिभ सेन्टेन्स, प्रश्नवाचक वाक्य। प्रश्नवाचक वाक्य भनेको चाहिँ हामीले क्वेसन सोध्ने, कसैलाई प्रश्न सोध्ने, हैन? तपाईले यसको स्ट्रक्चर जान्नु पर्यो। स्ट्रक्चर के छ त? डज अथवा do plus subject. यदि त्यो नेगेटिभमा पनि प्रश्न सोध्नु पर्यो भने चाहिँ not add गर्ने, हैन? अदरवाइज पर्दैन, है त। सब्जेक्ट प्लस भर्बको first form plus object. Okay, र अर्को पनि हुन्छ जुन चाहिँ हामीले डब्लुएच वर्डबाटै प्रश्न सोध्छौँ। डज र डुबाट प्रश्न सोध्यो भने यस नोमा चाहिँ हामीले एन्सर दिन सक्छौँ भने डब्लुएच वर्डबाट सोधेका प्रश्नबाट हामीले चाहिँ त्यसको एन्सर दिनुपर्ने हुन्छ। यस र नोमा उत्तर दिन मिल्दैन। Okay, so WH plus does र do plus subject plus भर्बको first form plus object, यो इन्टरोगेटिभ सेन्टेन्सको स्ट्रक्चर हो। ओके, तपाईले चाहिँ स्ट्रक्चर याद गर्नु पर्यो है त, ताकि तपाईलाई कुनै पनि, तपाईले स्ट्रक्चर याद गर्नुभयो भने तपाई कुनै पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ, हैन, स्ट्रक्चर लगाएर। इक्जाम्पल हेरौँ। के तिमी खेल्छौ? Do you play? के तिमी खेल्छौ? Do you play? तपाई खेल्नुहुन्छ भने यस अथवा नोमा जवाब दिन सक्नुहुन्छ, हैन? तपाई के खेल्नुहुन्छ भन्ने आयो। तपाई के खेल्नुहुन्छ, अब के भनेपछि त हामीले के, अब कुनै गेमको नाम भन्नु पर्यो नि त, हैन? फर्स्टमा हेर्नुहुन्छ भने do you play, के तिमी खेल्छौ? यस अथवा नोमा हामीले जवाब दिन सक्छौँ। अब के खेल्छौ, के खेल्नुहुन्छ भनिसकेपछि हामीले यस र नोमा त हामीले जवाब दिन मिल्दैन, यसको एन्सर आउँदैन। तपाई के खेल्नुहुन्छ त्यसको बारेमा चाहिँ तपाईले बताउनु पर्यो। त्यति बेला चाहिँ हामीले डब्लुएचबाट चाहिँ प्रश्न सोध्ने। अब के भनेको त वाट हो, हैन? So what do you play? What do you play? तपाई के खेल्नुहुन्छ, हैन? सो यसरी चाहिँ तपाईले प्रश्न सोध्नु पर्यो। के राम विद्यालय जान्छ? Does Ram go to school? Does Ram go to school? Okay, के राम विद्यालय जान्छ? Does Ram go to school? Okay, के राम स्कुल जाँदैनन्? नेगेटिभ, हामीले प्रश्नमा पनि नेगेटिभ सोध्न सक्छौँ नि, के राम स्कुल जाँदैनन् भनेर सोध्छौँ नि, हैन? So does Ram not go to school? Does Ram not go to school? के राम स्कुल जाँदैनन्? के म पार्कमा खेल्दिनँ? Do I not play in the park? Do I not play in the park? के ऊ पार्कमा खेल्दैन? Does he not play in the park? Does he not play in the park? Ram विद्यालय कहिले जान्छ? यसमा हामीले के त कुनै एन्सर बताउनु पर्यो, कहिले भनेर चाहिँ। सो कहिले भनेको के हो त? वेन हो, हैन? So when does Ram go to school? Ram विद्यालय कहिले जान्छ? When does Ram go to school? म पार्कमा किन खेल्छु? सो किन भनेर सोध्नु पर्यो भने चाहिँ why? Why do I play in the park? Why do I play in the park? म पार्कमा किन खेल्छु? रोहन घर कसरी आउँछ? सो कसरी भन्नु पर्यो भने चाहिँ हाउ, हैन? रोहन घर कसरी आउँछ? सो कसरी भनेर सोध्नु पर्यो भने चाहिँ हाउबाट सोध्नु पर्यो। How does Rohan come home? How does Rohan come home? Okay, तपाईले यदि कुनै एन्सर दिनु पर्यो, हैन, तपाईले किन, कसरी, कहाँ, कहिले भनेर सोध्नु पर्यो भने चाहिँ डब्लुएचबाट चाहिँ स्टार्ट गर्ने सोध्नको लागि। तपाईले यदि यस नो मात्रै तपाईँलाई एन्सर चाहिएको छ भने चाहिँ त्यति बेला चाहिँ हेल्पिङ भर्ब do र डजबाट चाहिँ तपाईँले प्रश्न सोध्ने। रुल कुन सब्जेक्टसँग चाहिँ डु, कुन सब्जेक्टसँग चाहिँ डजको परेको हुन्छ त रुल सेम नै हुन्छ, नेगेटिभ वाक्य बनाउँदा पनि इन्टरोगेटिभ बनाउँदा पनि। ओके, सो हामीले जान्यौँ स्ट्रक्चर, सेन्टेन्स हैन, नेगेटिभ, पोजिटिभ र इन्टरोगेटिभको सिम्पल प्रेजेन्ट टेन्सको। एकदमै इजी छ। तपाईँले यदि यसलाई चाहिँ यसको स्ट्रक्चर याद गर्नुभयो भने तपाईँले आफैले पनि सेन्टेन्सहरू चाहिँ फर्म गर्न सक्नुहुन्छ। ओके, र अब हामीले चाहिँ त्यस्ता यसको युजेसहरू अरू अरू पनि युजेस हुन्छ, कस्तो कस्तोमा हुन्छ त त्यो हामी जान्नेछौँ। Uses of simple present tense, साधारण वर्तमान, सामान्य वर्तमान कालको प्रयोग। Okay, 1, to express universal world wide truths, विश्वव्यापी सत्य कुराहरू व्यक्त गर्नको लागि एकदमै ध्रुव सत्य कुराहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ पनि के हुन्छ त सिम्पल प्रेजेन्ट टेन्समा नै हुन्छ। ओके, एक्सप्रेस युनिभर्सल ट्रुथ, जस्तो the sun rises in the east, the sun rises in the east, सूर्य पूर्वबाट उदाउँछ, यो ध्रुव सत्य कुरा हो हैन। The sun rises in the east, सूर्य पूर्वबाट उदाउँछ। Water boils at 100 degree Celsius, पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ। Jupiter is the biggest planet, Brihaspati ग्रह सबैभन्दा ठुलो ग्रह हो। Jupiter is the biggest planet. Okay, universal truth, जुन कुरा चाहिँ एकदमै विश्वव्यापी रूपमा के हुन्छ त सत्य हुन्छ, साँचो हुन्छ, ध्रुव सत्य कुरा भन्छौँ, त्यो के हुन्छ त सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ। ओके, अर्को to express thoughts and feelings, विचार र भावनाहरू व्यक्त गर्दा पनि के हुन्छ त हामीले सिम्पल प्रेजेन्ट टेन्समा नै बनाउँछौँ। जस्तो I think it's the right time to go, मलाई लाग्छ यो जाने ठिक समय हो। I think it's the right time to go. He thinks she can't handle the project, उसलाई लाग्छ कि उनले प्रोजेक्ट ह्यान्डल गर्न सक्दिनन्। Do you think she will come, के तिमीलाई लाग्छ उनी आउनेछिन्? Do you think भनेको के हो त सिम्पल प्रेजेन्टको structure. Okay, do you think भनेर चाहिँ she will come, के तिमीलाई लाग्छ उनी आउनेछिन्? अर्को छ to express scheduled future actions, पूर्व निर्धारित भावी कार्यहरू व्यक्त गर्न, जुन चाहिँ सेड्युल छन्। अब तपाईँले भविष्यको कुरा गर्दाखेरिको लागि त हामीले के गर्छौँ, फ्युचरको लागि त हामीले विलको प्रयोग गर्छौँ भन्नुहुन्छ, तर तपाईँलाई चाहिँ पहिले नै थाहा छ कि यो यति यति गते हुन्छ, यति बजे हुन्छ भनेर पहिले नै सेड्युल छ भने चाहिँ त्यति बेला चाहिँ हामीले सिम्पल प्रेजेन्टमा नै सेन्टेन्स बनाउँछौँ। ओके, जुन चाहिँ सेड्युल छ हैन, यति गते नै छ भनेर चाहिँ छ, निर्धारित समय छ भने चाहिँ, ओके, निर्धारित समयको लागि चाहिँ सेड्युल भएकोलाई चाहिँ हामीले के गर्छौँ त प्रेजेन्टमै गर्छौँ। जस्तो our exam starts on the 5th of April, हाम्रो परीक्षा अप्रिल 5 तारिकबाट सुरु हुन्छ। के त 5th April भनेर चाहिँ के छ त 5 तारिक भनेर पहिले नै सेड्युल छ हैन, निर्धारित छ। So our exam starts on the 5th of April. I arrive at 4 PM tomorrow, म भोलि 4 बजे आइपुग्छु। 4 बजेको त सेड्युल नै छ, आइपुग्छु भनेर चाहिँ। ओके, सेड्युल चाहिँ निर्धारित नै छ है त। So we leave Kathmandu at 6 on Monday, हामी सोमबार 6 बजे काठमाडौँबाट निस्कन्छौँ। ओके, अर्को छ टु एक्सप्रेस हेबिचुअल एक्सन्स, दैनिक बानी व्यवहारहरू व्यक्त गर्न। दैनिक बानी परेका कुराहरूलाई, कसैको बानी हैन, ह्याबिटहरू हुन्छ नि, त्यस्ता कुराहरू चाहिँ व्यक्त गर्दा पनि हामीले सिम्पल प्रेजेन्ट टेन्समा नै सेन्टेन्स बनाउन सक्छौँ। ओके, जस्तो I wake up at 6 AM every day, म प्रत्येक दिन बिहान 6 बजे उठ्छु हैन, यो के हो त मेरो बानी हो, 6 बजे उठ्ने हैन। So I wake up at 6 AM every day. She drinks tea in the morning, उनी बिहान चिया पिउने गर्छिन्। She drinks tea in the morning, यो चिया पिउने के हो त उनको ह्याबिट हो हैन। So I take a shower every morning, म हरेक दिन, म प्रत्येक बिहान नुहाउँछु, म प्रत्येक बिहान वा हरेक बिहान नुहाउँछु। I take a shower every morning.
ओके, अर्को इन्स्ट्रक्सन अर डाइरेक्सनहरू, जस्तो निर्देशन दिन वा प्रक्रिया वर्णन गर्न, निर्देशन दिने, यस्तो गर उस्तो गर भन्छ, निर्देशन इन्स्ट्रक्सन दिनको लागि चाहिँ। जस्तो open the door and go inside, ढोका खोल र भित्र आऊ, जुन हामी हाम्रो डेली लाइफमा जुन बोल्छौँ नि त्यस्ता सेन्टेन्सहरू। Do it, यो गर, कम here, यहाँ आऊ, हैन, यस्ता सेन्टेन्सहरू इन्स्ट्रक्सन दिने वाला निर्देशन दिनु पर्यो भने चाहिँ। So add sugar and stir well, चिनी थप र राम्ररी चलाऊ। Add sugar and stir well. Okay, अर्को छ फ्याक्ट्स एन्ड जेनरलाइजेसन, तथ्य र सामान्यकरण, एकदमै के त तथ्यहरू, कुनै कुरा चाहिँ सत्य भएको। जस्तो birds fly in the sky, चरा आकाशमा उड्छन्। He speaks Nepali fluently, ऊ नेपाली सजिलै बोल्छ। टु एक्सप्रेस फ्रेजेस लाइक, तलका जस्तै वाक्यांशहरू व्यक्त गर्ने, जस्तो I promise, म वचन दिन्छु, म प्रतिज्ञा गर्छु, I promise, हैन। I believe, म विश्वास गर्छु। I agree, म सहमत छु। I don't agree, म सहमत छैन, हैन। I agree with her opinion, म उनको विचारमा सहमत छु। We promise to take care of your kids, हामी तपाईँका बच्चाहरूको हेरचाह गर्ने बाचा गर्छौँ। ओके, यस्ता सातवटा हैन हामीले जुन जान्यौँ, यही पनि हामीले सिम्पल प्रेजेन्ट टेन्समा नै के गर्छौँ त हुन्छन् कुराहरू गर्नु पर्यो भने चाहिँ। सो हामीले यसको स्ट्रक्चर पनि जान्यौँ, रुल हैन, नेगेटिभ, इन्टरोगेटिभ, पोजिटिभ सेन्टेन्सको स्ट्रक्चर र यसको प्रयोगहरू चाहिँ कुन कुन अवस्थामा चाहिँ हुन्छ त त्यो पनि जान्यौँ। ओके, सो तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई यो भिडियो कतिको बुझ्नुभयो हैन, तपाईँलाई यदि राम्रो लाग्यो, नयाँ केही कुराहरू बुझ्नुभयो भने चाहिँ भिडियोलाई लाइक सेयर गर्नुहोला है त। So that's all for today, thank you so much for watching. So भोलि चाहिँ हामीले सिम्पल पास्ट टेन्स चाहिँ सिक्नेछौँ है त। Stay tuned.